शाब्दिक समस्याहरू छ नि, त्यस्तै धेरै क्वेसन सोध्छ। यहाँ क्वेसन छ एउटा चाहिँ अङ्ग्रेजी र गणित विषयको मार्क्स छ हैन। जसरी चाहिँ यहाँ हेर त, यो चाहिँ कक्षा 10 को पहिलो त्रैमासिक परीक्षामा रामनरेश महतोले दुई विषय गणित र अङ्ग्रेजीको जम्मा अङ्क भनेको कति छ भन्नु, दुईटै विषयको जम्मा अङ्क यति छ।
30।
यदि चाहिँ गणितमा 2 अङ्क कम भइदियो र अङ्ग्रेजीमा 3 अङ्क कम ल्याएछन् भने तिनीहरूको दुई विषयमा भएको गुणनफल चाहिँ जो अङ्कको गुणनफल 210 हुन्छ। यस्तो क्वेसनमा के गर्ने, पहिला मान दिने है, यहाँ सोलुसन दिने, यहाँ लेखौँ मानौ रामनरेशले के गर्ने, म्याथ है, यो भनेको म्याथ बुझ्ने है, र इङ्ग्लिसमा ल्याएको अङ्क क्रमशः यक्स र वाइ छ। के छ? यक्स र why छ।
एक्स्ट्रा why
त्यसमा के गर्ने छैन नि। अब यहाँ दुईटा शर्त छ के, पहिलो शर्तमा दुईटैको योगफल दिएछ हैन, अनि दोस्रो शर्तमा के दिएछ त्यो पनि हेरौँ है।
गुणनफल
ए पहिलो शर्तबाट त पहिलो शर्तमा के दिएछ, दुईटैको योगफल है कति दिएछ हाम्रो 30 दिएछ हैन।
30।
भनेको म्याथ र इङ्ग्लिसको योग अङ्कको योगफल कति दिएछ, 30 दिएछ। यहाँबाट हामी के गर्छौँ, देयरफोर यक्स इक्वल टु 30 minus y हुन्छ, इक्वेसन 1।
त्यो समीकरण।
के गरिदिन्छ दोस्रो शर्तमा हेर्नु के, दोस्रो शर्तबाट के भनेछ हेर त, दोस्रो शर्तमा के भनेछ कि गणितमा 2 अङ्क बढी छ हैन, गणितमा 2 अङ्क त गणित त हाम्रो यक्स मानेछौँ, त बढी भनेको के हुन्छ प्लस, ठिक छ। अनि चाहिँ अङ्ग्रेजीमा 2 अङ्क कम हैन, त अङ्ग्रेजी त हाम्रो हो सरी 3 अङ्क कम छ, त y minus 3, अनि दुइटैको गुणनफल कति दिएछ हाम्रो 210 दिएछ।
3 अङ्क कम, 3 अङ्क। 210।
के कन्फ्युजन छ यहाँ? छैन नि। अब यति हाम्रो भइसकेपछि म दुई चार स्टेप चलाउँछु यसलाई, त्यसपछि तिमीहरू सरर आफै गर्छ है। यहाँ हेर त, अब हाम्रो यहाँ हेर यक्सको भ्यालु त हाम्रो यति छ, त्यो भ्यालु पुट गर्ने है, हुन्छ। यहाँ हेरौँ त, और यक्सको ठाउँमा हामी कति पुट गर्यौँ, 30 minus y, 30 minus y plus 2 त छँदैछ, के कन्फ्युजन छ, इन्टु y minus 3 equal to हाम्रो कति छ 210।
छैन।
के कन्फ्युजन छ? अब हेर त, यो हाम्रो कति भइहाल्छ 30 2 कति हुन्छ 32, 32 minus y into y minus 3 equal to 210।
प्लस प्लस
के कन्फ्युजन छ यहाँ?
छैन।
छैन नि। अब यहाँ अब के गर्ने, यसले यसमा मल्टिप्लाई गर्ने, के गुणन गर्ने नि त। गुणन गर्दाखेरि अनि नर्मली चाहिँ हामी सानो क्लासमा पढ्दाखेरि के गर्थ्यौँ, यहाँ चाहिँ यो 32ले यो टोटल है y minus 3 होइन, त्यस्तै अब यो वाइले यसमा यो माइनस y छ नि त, माइनस वाइले के गर्ने यसमा मल्टिप्लाई गरिदिने, भन्नुको अर्थ y minus 3 equal to कति भइदियो 210। के कन्फ्युजन छ? अब 32 इन्टु y भनेको त 32 y भयो, 32 इन्टु 30 भनेको के हुन्छ 30 तिहाई 90, 2 तिहाई 6 भनेको 96 हुन्छ,
3 32 तिया कि 32
32 तिहाई 96 भयो। त्यस्तै त y यो माइनस त माइनसै भयो, y into y भनेको के भइदियो
Y
y
y square,
square
square
अनि यो माइनस इन्टु माइनस प्लस, अनि y into 3 भनेको 3y
3y
3 y
equal to 210। के कन्फ्युजन छ?
छैन।
छैन नि। अब यहाँ हेर त, यो हेर त हाम्रो 32 y छ प्लस यो
3
3
3 छ, कति भइदियो 35 y भइदियो, ठिक छ।
35।
त्यसपछि यो हाम्रो यो 96 छ अनि यो माइनस y square छ, अनि यसलाई पनि यतातिर ल्यायो भने यो 210 माइनसमा हुन्छ इक्वल टु 0।
0।
के कन्फ्युजन छ?
छैन।
अब हेर त, यो दुइटै माइनस माइनस छ त जोडिहाल्छ, जुट्छ नि त। यो दुइटैलाई अब 96 छ अनि यो 10 छ, कति भइहाल्छ? यहाँ हेर त, अब मैले यसलाई y स्क्वायरलाई अगाडि लेखिदिरहेको छु, ठिक छ।
306।
यो प्लस 35 y छ अनि माइनस हाम्रो कति भइहाल्छ
306।
306 इक्वल टु 0 भयो। अब के गर्ने चाहिँ यो छ नि, यसलाई यहाँबाट हामी माइनस कमन तान्ने, के यो y चाहिँ गल्ती, यहाँबाट यदि माइनस कमन तान्छु भने प्लस भइहाल्छ नि त।
यो 35 को भयो।
यहाँ हामी चाहिँ माइनस कमन तान्दै त y square minus 35 y अनि प्लस 306 इक्वल टु कति हुन्छ 0 हुन्छ। के गर्नु छ, जुन माइनस थियो त्यो प्लस भइहाल्यो, प्लस थियो जुन माइनस भइहाल्यो।
बुझिरहेछौ? अब के गर्ने, यहाँ हाम्रो के भइरहेछ, और y square minus 35y plus 306 equal to 0। यहाँसम्म केही कन्फ्युजन छ भने छ केही कन्फ्युजन? सानो
छैन भन्ने बुझिरहेको छु।
यहाँसम्म केही छैन नि? अगाडि बढौँ त हामी। अब यहाँ हामी चाहिँ तिनवटा मेथड यहाँ पढ्यो है, यो यस्तो समीकरणलाई सोल्भ, यो वर्ग समीकरणलाई सोल्भ गर्ने। एउटा के पढ्यो, खण्डीकरण विधिबाट, एउटा चाहिँ
खण्डीकरण, वर्ग
बर
वर्ग पुरा गरेर, अर्को चाहिँ सूत्र गरेर।
सूत्र, सूत्र,
अब तिमीले कुन सजिलो लागेछ त्यो भन्ने, कुन सजिलो, कुन गर्नु यहाँ चाहिँ
खण्डीकरण र सूत्र।
खण्डीकरण र सूत्र गरेर होइन, तिमीलाई अब जुन सजिलो लाग्छ त्यही गर्ने के। त्यो सूत्र प्रयोग गरौँ त
हुन्छ।
हुन्छ।
यसलाई।
सर देख्दैन
के
त्यहाँदेखि
त्यहाँदेखि मुनि देख्दैन, त्यति चाहिँ देख्छ, त्यहाँदेखि मुनि चाहिँ देख्दैन।
त्यति
त्यहाँ देख्दैन,
त्यति चाहिँ देख्छ, त्यहाँदेखि मुनि चाहिँ देख्दैन।
यो देखिरहेछ होइन, ठिक छ त। यसलाई ax square plus bx plus c equal to 0 सँग तुलना गर्दा यसमा देख्यो होइन।
तुलना।
त्यसपछि यहाँ अब चाहिँ हामी तुलना गरियो भने देयरफोर हेर त a equal to कति हुन्छ, 1 हुन्छ।
1
A equal to 1, b equal to minus 35 र c equal to कति भइहाल्छ हाम्रो 306,
306।
306।
306। के कन्फ्युजन छ?
छैन।
छैन।
अब लेख्ने सूत्र अनुसार यहाँ त यहाँ यक्स थियो, अब यहाँ त वाइ आइरहेछ नि त होइन। यसैलाई हामी यसरी पनि ay square plus के लेख्न सक्छौँ, by plus c, यो चोइस है।
बिवाइआर।
बुझिरहेछ?
हजुर।
एकको ठाउँमा वाइ लेख्दा हुन्छ भनेको।
अब वाइ लेख्दा पनि हुन्छ, यति लेखेको छु, केही कन्फ्युजन छ? छैन। यहाँ लेखिदिने नि, यहाँ देखिरहेछ वेयर यहाँ चाहिँ यक्स बराबर वाइ बुझौँ न है, देख्दैन?
देखिँदैन, देखिँदैन सर।
ठिक छ।
बुझ्यो नि त, बुझ्यो यास।
यक्स भनेको वाइ, वाइ भनेको यक्स, यहाँ बुझ्यो नि त्यो कुरा, केही कन्फ्युजन छैन नि त। तिमीले यसलाई जुन छ नि यसलाई चाहिँ हामी ay square by plus c लेख्दा पनि केही फरक पर्दैन है।
केही फरक पर्दैन।
सूत्र अनुसार that is त यक्स इक्वल टु हाम्रो के फर्मुला हुन्छ,
X equal minus b plus minus root b square minus 4ac by 2a।
minus b plus minus root under b square minus 4ac by 2 होइन। यहाँ लेखिदिने that is यो भनेको त हाम्रो वाइ छ, वाइ बुझ्ने, ठिक छ। अब बी हाम्रो कति छ, अलरेडी यहाँ 35, already यहाँ माइनस आइरहेछ त minus into minus 35 plus minus root under b कति छ हाम्रो 35 छ त minus
Minus 35, minus 35,
minus
35 को स्क्वायर माइनस 4, ए भनेको 1 छ, सी भनेको 306 छ।
1, 3,
के कन्फ्युजन छ?
छैन।
छैन।
बाई 2 इन्टु 1 छ। यहाँसम्म केही छैन नि। अब हेर त यहाँ चाहिँ यो माइनस इन्टु माइनस प्लस भइदियो, प्लस नलेखे पनि हुन्छ होइन, प्लस अब 35 को स्क्वायर हाम्रो कति हुन्छ, यो 25 भइदियो, 3 चौका 12, 1225 हुन्छ माइनस।
हजुर।
यहाँ अब हेर त यो इन्टु यो मल्टिप्लाई गरिदिने, 4 इन्टु 6 4 6 24, 4 0 0 2 4 3 12, 1224 आयो।
1224। हजुर।
बाई हाम्रो कति आइरहेछ, 2 आइरहेछ।
2
के कन्फ्युजन छ?
छैन।
इक्वल टु यहाँ इक्वल टु अब हाम्रो कति आइदियो हेर त 35 plus minus यो भित्र 1 आउँछ बाई 2, भन्नुको अर्थ कति आइदियो 35 plus minus 1 by.
35 plus minus 2 1 1 आउँछ। 35 plus minus 1 by 2।
यसमा केही कन्फ्युजन छ?
छैन।
अब यहाँबाट के लिने, एकचोटि धनात्मक लिने, एकचोटि ऋणात्मक, बुझिरहेछौ?
ऋणात्मक लिने।
यहाँ लेख्ने पोजिटिभ, अब पोजिटिभ चिन्ह लिँदा, धनात्मक चिन्ह लिँदा लेख्ने है। धनात्मक चिन्ह लियो भने हाम्रो y equal to के हुन्छ हेर त 35 प्लस 1 बाई 2 भन्नुको अर्थ 36 बाई 2 इक्वल टु कति भइदियो 18।
2 2 18।
के कन्फ्युजन छ? त्यसपछि एकचोटि के लिने, ऋणात्मक लिने, के ऋणात्मक चिन्ह लिँदा y equal to के हुन्छ हाम्रो 35 minus 1
ऋणात्मक। 35 minus 1
35 minus 1।
by 2 भनेको 34 बाई 2 भनेको 17 आयो।
17।
यसमा के कन्फ्युजन छ?
छैन।
छैन।
अब त हाम्रो y को भ्यालु निस्क्यो, y को भ्यालु कहाँ फर्काइदिने अब समीकरण
आएन।
1 1 मा भन्छ है, आई होइन 1 है, ठिक छ। अब y को मान कहाँ राख्ने 1 मा, y को मान
समीकरण एकमा।
समीकरण एकमा क्रमशः राख्दा, समीकरण एकमा सिधै समीकरण एकमा राखेर लेखौँ। एकमा राखियो होइन, एकमा राख्दाखेरि हाम्रो यहीसम्म देखियो होइन,
त्यो पनि देख्दैन।
त्यो पनि
ठिक छ। अब हेर त y equal to एकचोटि 18 भयो भने ठिक छ, यो त देखिरहेछ।
हजुर।
y equal to 18 भयो भने x equal to हाम्रो के हुन्छ? 30 माइनस 18 हुन्छ।
हजुर।
यो भन्नुको अर्थ कति आइदियो हाम्रो? 12। यहाँ मैले 30 माइनस 18 हुन्छ नि त। सरी 30बाट 18 गयो भने कति आउँछ? 12 आउँछ। यति कुरा क्यालकुलेटर चाहियो रे, के कन्फ्युजन छ?
छैन।
अब चाहिँ त्यही कुरा हामी एकचोटि यहाँ ल्याउँ त है, ठिक छ।
हुन्छ।
अब y equal to, अब एकचोटि अर्को भ्यालु पनि आएछ नि 17 भए, y equal to यदि 17 भइदियो भने x equal to के हुन्छ? x equal to 30 minus 17, यो भनेको कति आइदिन्छ? 13 आइदियो।
13।
यसमा केही कन्फ्युजन छ?
छैन।
अब हेर त यहाँ चाहिँ अब यहाँ दुईटा दुईटा भ्यालु आइरहेछ होइन, x को भ्यालु पनि दुईटा छ, y को भ्यालु पनि दुईटा छ नि त। यहाँ हेर, यहाँ लेखौ अत गणित भनेको हामी कति मानेछौँ? x भनेको कति कति आएछ र यहाँ चाहिँ एउटा चाहिँ हाम्रो 12 आइदियो र एउटा चाहिँ 13 आइदियो
12।
13।
होइन, 12 वा 13।
13।
के कन्फ्युजन छ?
छैन।
त्यस्तै इङ्ग्लिस त हामी y मानेछौँ, अनि y equal to कति आइरहेछ? एउटा 18 वा 17।
18। 17।
के कन्फ्युजन छ?
छैन।
यही हाम्रो के भइदियो चाहिँ यो चाहिँ के छ? इङ्ग्लिस र गणितमा कति मार्क्स आएछ त्यो हाम्रो निस्क्यो। कति कति एन्सर दिएछ? दुईटा दिएछ
12 र 18 वा 13 र 17।
भन्नुको यो र यो अनि यो र यो, बुझ्यो? यसमा केही कन्फ्युजन छैन नि। अब यस्तो क्वेसन तिमीहरूको इक्जाममा आउँछ, ठ्याक्कै यसरी नै तिमीहरू भन्ने क्या।
छैन।
अब यसपछि धेरै यहाँ क्वेसनहरू आउँछ, हामी शाब्दिक समस्याहरू छ, त्यसपछि तिमीहरूको बानी नै पर्छ, यस्तो क्वेसन केही हुँदैन ल है। कपी गर। यहाँ के भनेछ, एउटा आयताकार खेल मैदान छ होइन, आयताकार खेल मैदान सपोज यो भन्नु है, ठिक छ, ठिक छ। आयताकार खेल मैदान छ जसमा चाहिँ यो चाहिँ लम्बाइ छ, यो चाहिँ चौडाइ छ, ठिक छ, ठिक छ। यो चाहिँ हाम्रो लम्बाइ छ, यो चौडाइ छ, बुझिरहेछौ? यो भन्नुको अर्थ के भनिरहेछ, जुन सानो भुजा, सानो भुजा त पक्कै यो के हुन्छ? चौडाइ हुन्छ। चौडाइभन्दा लम्बाइ कति मिटर बढी छ? 30 मिटर बढी छ, बुझिरहेछौ? यो भन्दा यो चाहिँ के छ? 30 मिटर बढी छ। भनेको यो 20 भयो भने यो 50 हुन्छ। सपोज यो यदि 20 भइदियो भने यो कति हुन्छ? 50 हुन्छ, बुझिरहेछौ? नर्मली होइन। त्यसपछि यसको यो विकर्ण दिएछ, दोस्रो केसमा यो विकर्ण छ, ठिक छ। यो विकर्ण भनेको सानो भुजाभन्दा 60 मिटर बढी छ। कति मिटर बढी छ?
60।
60 मिटर। सानो भुजा यदि 60 भइरहेछ भने यो विकर्ण कति हुन्छ? विकर्ण भनेको डायगोनल कति भइहाल्छ? यहाँ पहिला क्वेसन हुन्छ है, लम्बाइ चौडाइभन्दा लम्बाइ भनेको 30 मिटर बढी छ, ठिक छ।
के भन्नुभयो?
कति मिटर बढी छ रे? 30 मिटर बढी छ।
30 मिटर।
यदि चाहिँ हाम्रो चौडाइ यदि चाहिँ 20 मिटर छ भने लम्बाइ यसमा 30 जोडियो भने 50 भइहाल्छ, बुझिरहेछ? त्यसपछि के भनेछ, सानो भुजाभन्दा विकर्ण चाहिँ 60 मिटर बढी छ। योभन्दा यो छ नि, योभन्दा विकर्ण चाहिँ 60 मिटर बढी छ। यो हाम्रो सानो भुजा त 20 मिटर भयो, यो हाम्रो कति भइहाल्छ?
80 हुन्छ।
कति हुन्छ?
80।
80। के कन्फ्युजन छ? नोमेरिकली हामी यसरी बुझ्ने हो क्या, यसमा केही कन्फ्युजन छ? यो त नोमेरिकली भयो होइन। अब चाहिँ यसलाई हामी चाहिँ सोल्भ गर्ने हो कि, त्यहाँ केही कन्फ्युजन छैन नि? छैन। अब यहाँ चाहिँ सोलुसन दिने, सोलुसनमा लेख्ने यहाँ चाहिँ पहिला मानौ लम्बाइ र चौडाइलाई क्रमशः, सरी लम्बाइ, चौडाइ र विकर्ण है। लम्बाइ र विकर्ण पनि छ नि त। लम्बाइ, चौडाइ र विकर्णलाई क्रमशः यल, बी र डी ले जनाउँछ लेखौँ। त्यो लम्बाइलाई यलले, चौडाइलाई बीले, अनि चाहिँ विकर्ण भनेको डीले जनाउँछ है। त्यसलाई इङ्ग्लिसमा डायगोनल भन्छ नि त। अब केस पहिलो हेरौँ, पहिलो शर्त हेरौँ के। पहिलो शर्तबाट के छ, बढी भनोस् या घटी भनोस् हैन, भन्नुको दुइटैको फरक दिएछ हैन। जसरी यहाँ चाहिँ 50 र 20 को फरक कति हुन्छ,
30,
3
30 हुन्छ नि। पहिलो केस हाम्रो के दिइरहेछ, यल माइनस हैन, L minus B equal to हाम्रो कति दिइरहेछ, 30 दिइरहेछ, बुझिरहेछौ।
30,
Therefore L equal to हाम्रो 30 प्लस बी हुन्छ इक्वेसन 1 मा, ठिक छ। दोस्रो शर्त हेरौँ, दोस्रो शर्तमा हाम्रो के दिएछ, जुन विकर्ण छ नि सानो भुजाभन्दा 60 मिटर बढी छ, बुझिरहेछौ। कुन बढी छ, विकर्ण हैन, बढी भनेपछि कमी दुइटैको फरक बुझ्ने के। विकर्ण भनेको डी छ, सानो भुजा बी छ हैन, यसको फरक हाम्रो कति दिइरहेछ, 60 दिइरहेछ, बुझिरहेछौ। के कन्फ्युजन छ? अब यहाँ चाहिँ हेर त और यो अब विकर्ण हैन, यो बीलाई मैले उतापट्टि यसलाई टालिदिएँ, ठिक छ, एकछिनको लागि उतापट्टि लगाऊ। यो डी टाइम कम हेर त, यो विकर्ण यहाँ यदि 90 डिग्री छ भने हैन, यो विकर्ण भनेको हाम्रो के हुन्छ, L square plus B square हुन्छ। जसरी चाहिँ S square equal to P square plus B square पढ्यो होला हैन, यस्तो पढ्यो होला नि तिमीहरू।
ए अँ, त्यसलाई चाहिँ पी र बी मानेको।
यो एस छ, यो पी छ, यो बी छ हैन। यो इक्वल टु हाम्रो यो स्क्वायर इक्वल टु के हुन्थ्यो, P square plus B square हुन्छ।
square plus B square.
अँ,
अनि त्यो ठाउँमा यहाँ चाहिँ के छ, डी छ, डी भनेको यल स्क्वायर बी स्क्वायर भयो, बुझिरहेछौ।
अँ,
अब यो यसको ठाउँमा के राख्दौ, root under L square plus B square equal to हाम्रो कति भइहाल्छ, 60 प्लस बी हुन्छ हैन।
60 प्लस बी।
के कन्फ्युजन छ? यहाँ लेखिदिने H square equal to P square plus B स्क्वायरबाट, बुझिरहेछौ। के कन्फ्युजन छ?
होइन।
यो अब त्यो यल छ, यो 60 प्लस बी भयो हैन। अब यलको ठाउँमा त हामी यसलाई यति राख्न मिल्छ। अहिले एकछिन के गर्ने, अब यो रुट हटाउनका लागि के गर्छ हामी, दुवैतिर
भाग वर्ग।
वर्ग हो, दुवैतिर वर्ग गर्दा हैन, वर्ग गर्यो भने के हुन्छ, यल स्क्वायर प्लस बी स्क्वायरको होल स्क्वायर हैन इक्वल टु हाम्रो के भइहाल्छ, 60 प्लस बी को के कन्फ्युजन छ यहाँ?
Whole square.
छैन।
छैन नि। यहाँ यसलाई हेर्दा
अँ,
र यहाँ त अब योबाट यो क्यान्सल भइहाल्छ स्क्वायरबाट, यो हाम्रो बाँच्ने भनेको के भइहाल्यो, L square plus B square equal to हेर त यो ए प्लस बी को होल स्क्वायरको फर्ममा जान्छ, A square plus B square जान्छ हैन।
अँ,
भन्नु पर्थ्यो कति गइरहेछ, 60 square plus 2 AB plus B square.
B square.
के कन्फ्युजन छ?
छैन।
छैन नि, छैन।
अँ,
ओके, यहाँ हेर त अब चाहिँ यहाँ हेर त यल स्क्वायर छ, यो बी र यो बी क्यान्सल भइहाल्छ, हुन्छ नि त।
अँ, अँ,
अब हेर त यलको ठाउँमा हामी 30 प्लस बी राख्न मिल्छ, त्यही यलको ठाउँमा 30 प्लस बी राख्नु, 30 प्लस बी को स्क्वायर, बुझिरहेछौ, प्लस यो चाहिँ 60 को स्क्वायर भनेको 3600 प्लस 60 दुना 120 बी हुन्छ।
मिल्छ।
कहाँबाट त्यो भैल्यु राखेछ हामी, समीकरण 1बाट। के कन्फ्युजन छ? सानो छैन नि। अब यसलाई पनि ए प्लस बी को होल स्क्वायरको फर्मुलामा हाल्ने मिल्छ नि त। 30 को square plus 2 A B plus B square हैन, प्लस यसलाई यतापट्टि ताने पनि हुन्छ वा एक स्टेप रहनु है, 3600 प्लस 120 बी। के कन्फ्युजन छ?
छैन।
छैन नि। अब हेर त यो हाम्रो चाहिँ बीलाई अगाडि लेखेको, ठिक छ, वा एक स्टेप लेखेको 30 भनेको हाम्रो कति हुन्छ, 900 हुन्छ। यो भनेको 30 दुना 60 बी प्लस बी स्क्वायर, त्यसलाई यतापट्टि तान्नु, यतापट्टि तानेपछि हाम्रो कति भइहाल्छ, माइनस हुन्छ नि त, 3600 माइनस 120 बी इक्वल टु 0।
600। 9।
के कन्फ्युजन छ?
छैन।
अब यहाँ यो बी स्क्वायरले मैले अगाडि लेखेँ, ठिक छ।
त 60 बीबाट 120 गयो भने माइनस 60 बी होइन।
अँ
अब हेर त यो 3600 छ, यो 900 माइनस 3600, 900बाट 3600 गऱ्यो भने हाम्रो के हुन्छ 2700 हुन्छ, माइनस 2700 इक्वल टु 0 भइगयो। के कन्फ्युजन छ यहाँ? छ।
छैन।
अब यसलाई के गर्नु छ, अब खण्डीकरण गर्नुपर्ने छ। अब खण्डीकरण गर्दाखेरि अब तिमीले जुनसुकै मेथडबाट जाँदा, तिनवटा मेथड पढ्यो, तिनवटामा तिमीलाई जुन सजिलो लाग्छ त्यहीबाट जाँदा हुन्छ।
त्यही खण्डीकरण वर्ग अनि सूत्र।
सूत्र।
सूत्र कुनबाट जाने होइन, तिम्रो चोइस के छ?
जुनैबाट। एकचोटि खण्डीकरण।
खण्डीकरणबाट जाऊ त। खण्डीकरणबाट जाँदाखेरि यहाँ पहिला 2700 छ होइन, 2700लाई अब 2ले जान्छ होइन, 1 2 3 6 2 5 10 यति आयो। फेरि 2ले 2 6 12 2 5 10 0, सरी 2 5 2 6 12, ए मिस्टेक भएको है। भनेको यसलाई एलसिएम निकाल्नुपर्छ, त्यसपछि हामीले जानुपर्छ है। 2 6 12 2 7 14 2 5 10 6 7 6 7 13 13 5 18 3ले जान्छ है। 3 दुना 6 3 दुना 6 3 5 15। अब त्यसमा चाहिँ 3ले जान्छ, जान्छ, 3 7 21 3 5 15, फेरि 3ले गयो 25 भयो, फेरि 5ले 5। अब यहाँ हामीले के गर्नुपर्छ, मिलाउनु पर्छ। हामीले चाहिएको कति छ, 60 छ।
60।
जोड्दा घटाउँदाखेरि 60 पुग्नु पर्यो, मल्टिप्लाई गर्दाखेरि 2700 पुग्नु पर्यो।
27।
बुझिरहेछौ? अब 2700 पुग्नेलाई त एउटा पक्कै जिरोवाला लिनुपर्छ है। जसरी चाहिँ 2 दुना 4 4 5 20, बुझिरहेछौ?
20।
कति आइदियो यहाँ चाहिँ 20 लियो। त्यसपछि 3 3 9 3 3 9 9 3 27 27 5 धेरै हुन्छ, त्यो मिलेन होइन। हेर त 2 दुना 4 4 3 12 12 5 एउटा 60 ल्याऊ, 60 यहाँ छँदैछ। अब हामीले मिलाउँदाखेरि नि 3 3 9 9 चौका 3 3 9 9 3 27, यो हाम्रो 27 हुन्छ होइन। 2 दुना 4 4 5 20 20 5 100, पुग्दैन होइन।
100।
यसको एन्सरहरू त कति कति दिएछ त्यहाँबाट हामी लिइहालौँ न।
सिक्सको कमा 120 मिटर र 90 मिटर।
120
मिटर र 90 मिटर।
120 र 90 दिएको हो।
एन्सर चाहिँ यो क ख ग छ नि त।
कको चाहिँ कति दिएछ हामीले?
120 मिटर र 90 मिटर।
120 र 90 दुईटाले 12 9 72 आउँछ, पुग्छ र?
13।
120 120 र 40। हामीले कति मिस्टेक त गरे होइन नि, एकचोटि हेरौँ त, ध्यान पुर्याउ त यहाँ। 60 प्लस 20 छ, 60 प्लस 20 3600, 60 दुना 120, 3600, 900, 30 दुना 60, 120, 2700 आयो होइन। 2700बाट हामीले यहाँ कुन कुन नम्बर आएछ, 2 इन्टु 2 इन्टु 3 इन्टु 3 इन्टु 3 इन्टु 5 इन्टु, तिमी क्लाउडले सबैलाई मल्टिप्लाई गर्दा मैले मिलाउँछु। 3 3 9
2 2 into 3 into 3 2 3 5 into 2700
9 25 45 आयो। 3 3 9 9 25 45, 2 3 6 6 5 30 30 दुना 160 भइहाल्छ। यसलाई मिलाउँदाखेरि तिम्रो एन्सर 120 र 90 दिएछ।
मिटरमा।
यदि यल यो भइदियो भने बी यो हुन्छ, ठिक छ। यदि यल चाहिँ यहाँबाट बी हाम्रो 90 दिएछ होइन, 90 यहाँ मल्टिप्लाई 2 3 6 होइन, 2 इन्टु 2 यसो हेर्दा 2 इन्टु 2 इन्टु 3 इन्टु 2 3 6, 2 र 4 4 3 12 12 25 60 90 ल्याउनु पऱ्यो है कान्छा। 2 3 6 5 3 15, ए यो गर्दा हुन्छ नि। 2 3 एउटा अझ 3 दियो र 2 3 6 7 3 18 18 5 यो 90 आइगयो होइन। भनेको एउटा 2 आयो, 3 आयो, 3 आयो, एउटा 5 आयो।
5।
त्यसो भए 2 3 6 6 5 30, बुझिरहेछौ? अब 2 इन्टु 3 इन्टु 5 इक्वल टु कति रहेछ, 30 भइरहेछ। अब हेर्दा 90बाट 30 घटायो भने कति आउँछ, 60 आइगयो।
60।
जुन हामीलाई चाहिएको छ। बुझिरहेछ? अब त्यही स्टेपमा हामी जाउँ। यहाँ बी स्क्वायर माइनस 90 माइनस कति छ 30 बी माइनस 2700 इक्वल टु कति भयो? 0 भइगयो। केही कन्फ्युजन छ यहाँ?
छैन।
छैन नि। अब हेर त यहाँ त बी स्क्वायर माइनस 90 be plus 30 be minus 2700 equal to केही कन्फ्युजन छ?
30 0। छैन।
यहाँ त यहाँ बी कमन हुन्छ, बी माइनस 90 भइगयो।
हुन्छ।
त्यसपछि यहाँ त 30 कमन हुन्छ, बी माइनस 90 इक्वल टु 0।
90।
केही कन्फ्युजन छैन नि?
छैन।
यता म मेटिरहेको छु है।
हुन्छ।
यो बुझ्यो नि कसरी गर्यो हामी त?
अँ सर।
यहाँ हामी यहाँ ल्यायौँ क्या। अब के गर्छौँ, यो बी माइनस 90 कमन छ, यहाँ चाहिँ और बी माइनस 90 इन्टु कति आइदिन्छ हाम्रो बी प्लस 30 आउँछ, बी प्लस 30 इक्वल टु 0।
अँ।
बुझिरहेछौ? अब के गर्यो या त बी माइनस 90 इक्वल टु 0 भयो भने देयरफोर बी इक्वल टु कति भइहाल्छ? 90 भइहाल्छ। के कन्फ्युजन छ? छैन नि। त्यस्तै कि त बी प्लस 30 इक्वल टु 0 भए हाम्रो चाहिँ बी इक्वल टु कति हुन्छ? माइनस 30। अब हेर त लम्बाइ चौडाइ होइन दूरी कहिले पनि के हुन्छ? माइनसमा हुँदैन। कहिले सुनेछ यहाँदेखि सिधुवासम्म माइनस 3 किलोमिटर भनेर सुनेछ? तिम्रो हाइट माइनस 2 फुट भनेर सुनेछ? यो भनेको दूरी केही कहिले पनि के हुन्छ? माइनसमा हुँदैन। जुन चाहिँ यो चाहिँ के छ? असम्भव छ है।
असम्भव थियो।
बुझ्यो? असम्भव हो। अब चाहिँ हाम्रो बी को मान कहाँ फर्काइदिने यहाँ समीकरण त्यसबाट यल आउँछ नि त।
एकमा।
अब लेख्ने बी को मान समीकरण एकमा राख्दा, एकमा राखियो भने हाम्रो चाहिँ यल इक्वल टु के हुन्छ? 30 प्लस 30 प्लस 90 भनेको कति आउँछ?
प्लस 90 120।
120 मिटर। बुझिरहेछौ? यसमा के कन्फ्युजन छ?
छैन।
अन्तमा लेखिदिने देयरफोर एक नम्बरको लागि, अत एक नम्बरमा के छ? लम्बाइ इक्वल टु हाम्रो 120 मिटर र चौडाइ इक्वल टु 90 मिटर। यसमा के कन्फ्युजन छ?
छैन।
छैन। अब यो चाहिँ हामीले के भयो? एक नम्बरको क्वेसन सोल्भ होइन, एक नम्बरको त सोल्भ। अब चाहिँ हामी चाहिँ त्यसको दुई नम्बरको लागि के भनिरहेछौँ? यसमा चपडी बुझ, टाइल्स बुझ न। चपडी भनेपछि फिल्डहरूमा औँसी आउँछ नि, घाँसको बनेको हुन्छ, यस्तो बनिएको हुन्छ, त्यसमा औँसी आउँछ नि, जसको चाहिँ 12 बाई 9 मिटरको चपडी छ, ठिक छ? 12 बाई 9 मिटर यति मिटरको चपडी बिछ्याउँदा त्यसमा जम्मा चपडी सङ्ख्या कति लाग्छ? त्यो भनेको यसको क्षेत्रफल भनेको यो यल भइदियो, यो बी भइदियो, अनि यसको पनि यल र बी आइरहेछ, बुझिरहेछौ? यो ठुलोको क्षेत्रफलमा सानोको क्षेत्रफलले भाग गरिदिने के। यहाँ लेख्ने जम्मा, यहाँ देखिरहेछ, जम्मा चपडी सङ्ख्या इक्वल टु ठुलो ए बाई सानो ए, 9 क्लासमा पढ्यो होला क्या। यो भनेको आयताकारको क्षेत्रफल, त क्षेत्रफल भनेको यल इन्टु बी, आयतको क्षेत्रफल त्यही हुने हो नि, यल इन्टु बी। यल हाम्रो कति आइरहेछ?
यल भनेको हाम्रो 120।
120, यो भनेको 90 आइरहेछ। सानो यसको हेर त यल चाहिँ 12 छ, यसको 9 छ होइन, 12 इन्टु 9, बुझिरहेछौ? अब यसलाई क्यान्सल गरिदिने के, 12 टेन्जा हुन्छ, 9 टेन्जा हुन्छ, भन्नुको कतिवटा चप्री चाहियो? 100वटा।
100वटा।
बुझिरहेछौ है? यहाँले ठाउँ कम भएर त्यस्तो गरेको, अनि ठाउँ छ भने अलिक मजाले गर्ने तिमीहरू।
हुन्छ।
केही कन्फ्युजन छ यहाँ?
छैन।
अब 3 नम्बरमा के भनिरहेछ, जस्तै वरिपरि 4 फन्को काँटेदार लगाउँदा रु यतिका दरले कति खर्च लाग्छ? 4 फन्को भनेको यो वरिपरि, यसले त के जनाइरहेछ? परिमिति जनाइरहेछ। के गर्ने? आयताकार फिल्डको पहिला परिमिति निकाल्ने, अनि परिमितिमा यो 15ले के गर्ने? गुणा गरिदिने के, यहाँ लेख्ने के। अलिकति ठाउँ कम छ, मिलाएर हामी गरौँ है, ठिक छ?
हुन्छ।
हुन्छ।
यहाँ चाहिँ हाम्रो 3 नम्बर है, आयताकार मैदानको परिमिति। परिमितिको हाम्रो फर्मुला के हुन्छ? 2 into L plus B, L plus B.
2 into L plus
अब 2 यो भइदियो, यल हाम्रो कति छ? 120 छ, यो 90 छ।
120।
भन्नुको अर्थ यो 2 इन्टु यो भनेको हाम्रो 210 होइन, 210 गर्दाखेरि यो कति आइदिन्छ? 21 दुना 440 20 मिटर आइरहेछ। केही कन्फ्युजन छ? अब जम्मा खर्च चार फन्को लगाउँदा लाग्ने जम्मा खर्च है कति? चार फन्को, यो त एक फन्को यति आइदियो होइन। जम्मा चार फन्को लगाउँदा जम्मा खर्च बराबर हाम्रो के हुन्छ? अब जम्मा खर्च भनेको चार फन्को, त्यसपछि 420 इन्टु भनेको अब रेट कति छ? 15 को रेट छ। 15ले के गर्ने? मल्टिप्लाई गर्ने। मल्टिप्लाई गर्दा कति आइरहेछ? आरएस 15 चौका 60, पढ्दै छिटो
दुई 25,200।
25,200, 25,000। यो तिमीहरू नि 5 मार्क्समा यस्तो क्वेसन सोध्छ कि सोधिएको छ, यो पालि पनि सोधिएको छ। 25,200 एन्सर। हेर त हामी 1 बाई 1 सबै गऱ्यो होइन, यसमा के कन्फ्युजन छ?
छैन।
छैन होइन? पाइछ
फेरि एकचोटि बुझाइदिनु न स्टार्टदेखि।
ल हुन्छ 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 हुन्छ। यहाँ के भइरहेछ चाहिँ एउटा चाहिँ आयताकार फिल्ड छ, ठिक छ। फिल्डमा के भनेछ? लम्बाइ चौडाइभन्दा 20 मिटर बढी छ होइन। यदि लम्बाइ यदि हाम्रो चाहिँ 20 मिटर छ भने चौडाइ सपोज हाम्रो त्योभन्दा 30 बढी छ, 50 बढी, ठिक छ। यो भन्नु पर्दा यो दुइटैको फरक कति दिएछ हाम्रो? 30 दिएछ। त्यो हामी यहाँ लेखेको छौँ, यल र बीको फरक 30 दिएछ। यो बीको मैले साइड चाहिँ, ठिक छ। त्यसपछि यहाँ चाहिँ अब के भनेछ? डायगोनल र सानो भुजा, सानो भुजा त चौडाइ नै हो होइन। सानो भुजा चौडाइ छ भने के हामी गर्छौँ? यो चौडाइ सरी विकर्ण माइनस विकर्ण डी, यो विकर्ण माइनस चौडाइ इक्वल टु 60 दिएछ। अब के गर्यो? यो बी यो छ नि, यो बी को मैले साइड चेन्ज गरेपछि 60 प्लस बी भयो। अब यो डी भनेको त हामी पढ्यौँ नि, S square equal to P square plus B त्यहाँ गरे हो, डी को ठाउँमा यति राख्यो। अब यहाँ त रुट आयो, अब रुट आएपछि के गर्ने? रुट त हटाउनु पर्यो नि त। दुवैतिर के गर्ने? वर्ग गर्दा लेखिदिने के।
त्यो वर्ग गर्दा एल स्क्वायर र बी स्क्वायरको त्यो स्क्वायर हट्दैन?
होइन होइन, यो वर्गले यो स्क्वायर त यो रुट क्यान्सल हुने हो नि त।
मतलब त्यो होल स्क्वायर आउँदाखेरि त्यो एल स्क्वायर र बी स्क्वायरको स्क्वायर चाहिँ हट्दैन?
अह त्यो हट्दैन सबै क्या। यसले हामीले यो स्क्वायर रुटलाई काट्ने हो नि त, यहाँ त प्लस छ नि त। यो यसले यो स्क्वायरले यो स्क्वायर रुटलाई हटाउने हो कि, बुझ्यो? अनि त्यसपछि यल स्क्वायर बी स्क्वायर बाँकी रह्यो। त्यसपछि के गर्ने? यतापट्टिको फर्मुलामा हाल्दै हाल्दै गएपछि यो रिजल्ट आयो। यल स्क्वायर छ नि, यलको ठाउँमा हामी 30 प्लस बी राखिदियो, समीकरण एकबाट राखेको होइन, यसबाट राखेछ। अनि के गर्ने? यो चाहिँ अब यसलाई A square plus 2AB plus B square, जसले चाहिँ अब 60को स्क्वायर 36 भइदियो होइन, यो बी क्यान्सल गरिदिएको थियो, 60 दुना 120 भइगयो। बुझेछौ यति? सर हामी कहाँ आइदियौँ? खटीकरण गरेर हामी चाहिँ के गर्यौँ? यहाँ चाहिँ बीको भ्यालु निकाल्यो। त्यो बी भनेको चौडाइ, एउटा भ्यालु हाम्रो 90 आइरहेछ, एउटा चाहिँ हाम्रो चाहिँ माइनस 30 आइरहेछ। जुन माइनस हाम्रो चाहिँ लम्बाइ चौडाइ त माइनस हुने कुरा भएन, त्यसलाई हामी के गर्यो? नेग्लेक्ट गर्यो है, हटाइदियो। त्यसपछि बीको मान समीकरण एकमा राखियो। त्यो बीको मान हाम्रो कति आइरहेछ? 90 आइरहेछ। 90 एकमा राख्यो, 30 प्लस 90 भयो भने 120 मिटर के भइहाल्छ? यसको लम्बाइ भइहाल्छ, ठिक छ। अब पहिलो क्वेसन के भन्छ? लम्बाइ र चौडाइ हामी निकालिसक्यौँ, ठिक छ। त्यसपछि दोस्रो क्वेसनले भनिरहेछ 12 बाई 9 मिटरको चप्री ओछ्याउँदा है, चप्रीको लम्बाइ चाहिँ 12 छ अनि चौडाइ चाहिँ 9 मिटर छ। यो चप्री ओछ्याउँदाखेरि हामी त्यसको जति क्षेत्रफल छ त्यसको पनि चप्री ओछ्याउने हो, बाहिर त ओछ्याउने होइन। जति क्षेत्रफल छ यो आयतको आयताकार मैदानको क्षेत्रफल बाई यो चप्रीको क्षेत्रफल गरेपछि जम्मा कतिवटा चप्री लाग्छ भनेर 100वटा निस्क्यो। बुझेछौ?
आयताकारको क्षेत्रफल बाई चपरीको आयत।
चप्रीको क्षेत्रफल आयताकार मैदान छ नि त, जसरी यो घर छ त यो घरको यो रुमको पुरै क्षेत्रफल निकाल्छु होइन, भुइँको क्षेत्रफल। चप्री त सिलिङमा ओछ्याउने होइन नि, भुइँमै ओछ्याउने हो। त भुइँको हामी के गर्छौँ? क्षेत्रफल निकाल्छौँ। अनि यसमा कतिवटा इँटा लाउने हो भने इँटाको क्षेत्रफल निकाल्छौँ। अनि चाहिँ यो जुन छ नि भुइँको क्षेत्रफल माइनस इँटाको क्षेत्रफलले डिभाइड गर्यो भने इँटाको सङ्ख्या आउँछ। या चप्रीको कुरा छ भने चप्रीको सङ्ख्या आउँछ। कहिलेकाहीँ टाइल्सको पनि कुरा गर्न सक्छ है, टाइल्स जसरी यहाँ चप्रीको कुरा गर्यो त्यस्तै कहिलेकाहीँ टाइल्सको पनि कुरा गर्न सक्छ, त्यो अवस्थामा पनि सेम यही गर्ने, बुझ्यो है। कहिलेकाहीँ भोल्युम आयतन दिएको हुन्छ त ठुलो वस्तुको आयतन बाई सानो वस्तुको आयतन गरिदियो, बुझ्यो नि। त्यस्तै अब त्यसपछि यसमा 4 फन्को लायो है, 4 फनको काँटेदार तार लाउँदाखेरि कति खर्च लाग्छ भन्दैछ। अब एक फनको लाउँदाखेरि 420 मिटर एक फनको हुन्छ। त्यसपछि 4 फनको लाउँदाखेरि 4 इन्टु 420, त्यसपछि 15, 15 भनेको यसको रेट हो। एक मिटरको त्यति पैसा लाग्छ, 15 रुपियाँ। र जम्मा खर्च भनेको हाम्रो के छ? 25,200 यसको जम्मा खर्च लाग्छ। मल्टिप्लाई गर्दा त्यति आएछ। केही गर्नु छ यहाँ? छैन नि। के गरौँ? यसलाई तिमीहरू कपी गर छिट्टो, अनि अर्को पनि हामी आज अलिकति सोल्भ गर्नुपर्छ है।